नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत हंगकंग सिक्सेसमा नेपालले पहिलो जित निकाल्न सफल भएको छ। जित पनि ठुलै जित आएको छ, एकतर्फी जित हासिल गर्न सफल भएको छ। भारत विरुद्धको खेलमा नेपाल क्रिकेट टिमले अन्तत शानदार जित हासिल गर्दै हंगकंग सिक्सेसमा सनसनी मचाएको छ। राशिद खानको आक्रामक ब्याटिङ र आक्रामक बलिङले गर्दाखेरि नेपालले जित हासिल गर्न सफल भएको छ। सन्दीप जोराको आक्रामक ब्याटिङ र लोकेश बमले पनि फायर ब्याटिङ गरेका थिए। हो, यस्तै ब्याटिङ गरेको भए पहिलो खेलमा नै नेपालले जित हासिल गर्ने म्याच थियो। अफगानिस्तानलाई हराउँदै अहिले चाहिँ नेपाल सेमिफाइनल हुँदै फाइनल प्रवेश गर्ने तयारीमा हुने थियो होला र अहिले चाहिँ हारेको टिमहरूमध्येबाट बल लिग खेल्न परिरहेको छ। यो अवस्था आउनु थिएन होला, तर केही छैन, नेपाल क्रिकेट टिमले जित हासिल गरेको छ। त्यसको लागि नेपाल क्रिकेट टिमलाई कङ्ग्रेचुलेसन भनेर तपाईँ लेखिदिनु होला तलको कमेन्ट बक्समा। रशिद खानको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? यस्तो खालको अलराउन्डर नेपाली टिममा छन् भनेपछि उनलाई नेपाली राष्ट्रिय टिममा पनि अब ल्याउनुपर्छ, अब निरन्तरता दिनुपर्छ भन्ने चाहिँ लाग्छ। कहिलेकाहीँको म्याचमा मात्रै मौका दिएर हुँदैन, अब यस्तो राम्रो क्वालिटी अलराउन्डरलाई चाहिँ निरन्तर मौका दिनुपर्छ भन्ने चाहिँ लाग्छ। किन भन्दा उनले बलिङतर्फ पनि शानदार प्रदर्शन गरेका छन्। यत्रो सानो मैदान थियो, त्यहाँ पनि विकेट लिन सफल भइरहेका छन् र विकेट टेकरको सूचीमा टप लिस्टमा नै उनी छन् दर्शक महानुभाव रशिद खान। दर्शकवृन्द, आज भारत विरुद्ध इतिहासमा नै नेपालले पहिलोपटक जित हासिल गर्न सफल भएको छ। पहिला अन्डर 19 टिमले त जित्न सफल भएको थियो भने यो टिमलाई चाहिँ नेपालले हराउन सफल भएको छ। सन्दीप जोराले 12 बलमा नै 47 रन बनाएका थिए। रशिद खानले 17 बलमा 55 रन बनाए, 7 बलमा 31 रन लोकेश बमले बनाएका थिए भने आदिल आलम अन्सारीको चाहिँ खासै राम्रो प्रदर्शन भइरहेको छैन भने आज उनले ब्याटिङ गर्ने मौका पनि पाएन। यिनै तीनजना ब्याटरहरूले ब्याटिङ गरेका थिए र भारतलाई 138 रनको टार्गेट प्रस्तुत गरेको थियो। बलिङतर्फ भने नेपालका रशिद खानले 3 विकेट लिए 7 रन दिएर, त्यस्तै गरी बसिर अहमदले 2 विकेट लिन सफल भएका थिए भने रुपेश सिंहले पनि 1 विकेट लिन सफल भएका थिए। 92 रनको यो सनसनीपूर्ण जित निकाल्न सफल भएको छ भारत विरुद्ध। 137 रन नेपालले बनाएको थियो। नेपाल क्रिकेट टिमको तर्फबाट अहिलेसम्मको ठूलो स्कोर रहेको छ यो, नभए योभन्दा अगाडिको म्याचमा 95 रनसम्म नेपालले बनाएको थियो। र सबैभन्दा ठूलो टार्गेट भनेको यो सिरिजमा अस्ट्रेलियाले राखेको छ, सायद 149 150 रनको टार्गेट पेश गरेको थियो। यही नै होला उच्च स्कोर अहिलेसम्म प्रतियोगिताभरिमा। प्रतियोगितामा नेपालले पनि यो ठूलो स्कोर खडा गर्न सफल भएको थियो। भारत 45 रनमा नै अल आउट भयो। जम्मा जम्मै 3 ओभर मात्र उसले नेपाल सामु ब्याटिङ गर्न सक्यो। दर्शक महानुभावहरू, यो ठूलो अचिभमेन्ट भन्नुपर्छ नेपाल क्रिकेट तर्फबाट। लगातार हारिरहेको थियो र पहिलो जित आएको छ। सबैभन्दा पहिला बिहान बिहान चाहिँ साउथ अफ्रिकासँग नेपाल क्रिकेट टिम पराजित भयो आजको खेलमा। त्यस पछाडि फेरि नेपाल क्रिकेट टिम श्रीलङ्कासँग पनि पराजित भएको थियो भने अहिले भारतसँगको खेलमा चाहिँ नेपालले जित हासिल गर्न सफल भएको छ। त्यो पनि 92 रनको ठूलो मार्जिनले जित निकाल्न सफल भएको छ। नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन् दर्शकवृन्द। अब नेपाल क्रिकेट टिमले युएईसँग यो खेल भोलि खेल्नेछ, बल लिगको खेल हुनेछ। त्यस पछाडि बल लिगको फाइनल कुन कुन टिमले खेल्नेछन् भन्ने कुरा थाहा हुनेछ। अहिले चाहिँ पोइन्ट्स टेबलमा, यो बल लिगको पोइन्ट्स टेबलमा चाहिँ नेपाल टपमा छ। नेपालले 2मा 1 जित हासिल गरेको छ भने 1 पराजित हुन पुगेको छ। दोस्रो नम्बरमा श्रीलङ्का रहेको छ, तेस्रो नम्बरमा युएई रहेको छ भने चौथो नम्बरमा इन्डिया रहेको छ। इन्डियाले एक खेल पनि जितिरहेको छैन दर्शक महानुभावहरू। र अब यहाँबाट युएईलाई जितेको खण्डमा नेपाल क्रिकेट टिम पनि बल लिगको फाइनल खेल्न सक्नेछ। त्यसपछि अझ अर्को म्याच पनि पाउन सक्नेछ। भोलिको खेल युएईलाई जित्नै पर्ने हुन्छ दर्शक महानुभावहरू। श्रीलङ्काले अवश्य भारतलाई हराउनेछ। समीकरणको कुरा गर्ने हो भने श्रीलङ्काले अवश्य पनि भारतलाई हराउन सक्नेछ। नेपालले युएईलाई हराएको खण्डमा अवश्य पनि बल लिगको फाइनल चाहिँ श्रीलङ्का र नेपाल बीच फेरि एकपटक हुन सक्नेछ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गरेको छ, जित हासिल गर्न सफल भएको छ। विशेष गरेर आदिल आलम अन्सारीको चाहिँ प्रदर्शन खास आइरहेको छैन। आदिल आलम अन्सारीको लागि फिट यो खेल हो भनेर भनिएको थियो, तर उनले सोचे जस्तो प्रदर्शन गर्न यहाँ सकेनन्। बलिङतर्फ पनि गरेका छैनन् र ब्याटिङतर्फ पनि खास प्रदर्शन गर्न सकेनन्। केवल प्रदर्शन गरेका छन् त रशिद खान, सन्दीप जोराको एकदमै राम्रो प्रदर्शन भइरहेको छ। लोकेश बमले ठिकठाक गरेका छन् भने अब आदिल आलमले पनि ध्यान दिनुपर्नेछ। अबको खेलहरूमा उनले जिताउन सकुन्, शुभकामना छ। र उनले क्याच भने शानदार लिइरहेका छन्। हरेक खेलहरूमा क्याच चाहिँ उनकै हातमा आइरहेको छ र मजाले क्याच गरिरहेका छन् नेपालको तर्फबाट आदिल आलम अन्सारीले। दर्शक महानुभावहरू, उनलाई त क्याच पक्रिन लगेको जस्तै भइरहेको छ होइन। ब्याटिङमा पनि खास गर्न सकिरहेको छैनन् भने बलिङमा पनि त्यो खास प्रदर्शन उनको भएको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आउने खेलहरूमा उनले ध्यान दिनेछन् आफ्नो ब्याटिङमा। नेपालको तर्फबाट सधैँजसो एकै खालको ब्याटिङ गरिरहेका सन्दीप जोरा छन् र राशिद खानको पनि एकरूप प्रदर्शन छ भने लोकेश बमको पनि ठिकठाक प्रदर्शन रहिरहेको छ। बसिर अहमदले पनि क्या शानदार प्रदर्शन गर्न सफल भए। बसिर अहमदले पनि आज शानदार प्रदर्शन गरेका हुन्। राशिद खान र त्यस्तै गरी लोकेश बम र सन्दीप जोराको प्रदर्शन तारिफ योग्य थियो। भारतलाई हराउन सफल भएको छ 92 रनले। यसको लागि तपाईँले पनि कङ्ग्रेचुलेसन भनिदिनु होला। आज कस कसको खेल तपाईँलाई राम्रो लाग्यो, प्रदर्शन राम्रो लाग्यो, तलको कमेन्ट बक्समा लेखिदिनु होला। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि एक सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोमा। अहिले छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।